हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद। तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। सरी एउटा कुरा गर्दाखेरि यहाँ गएको समय रहेछ, माफ गर्नुहोला। हुन्छ, परमेश्वरले मलाई धेरै कुरामा आशिषहरू दिनुभएको छ। अनि गएको हप्ता शनिबार हाम्रो ओटी थियो। अनि आइतबार अघिको हप्ता पनि म नआएको 2 हप्ता भइसकेको थियो सँगै। अनि दाइले फेरि मेरो नाम हाल्न बिर्सिनु भएको रहेछ। अनि फेरि दाइलाई फोन गरेँ, यसो भोइस गर्दै, दाइ मेरो नाम पनि राख्नु होला, भोलि म आउँछु भनेर। अनि भने फेरि बिहान सुतेको थिएँ, एक्कासी बिहान खुट्टा दुखेर उठ्नै भएन। अनि बेडबाट उठ्न नसक्ने, एक्कासी उठ्दा अनि खुट्टा दुखेर एकदमै गाह्रो भइराखेको थियो। फेरि दाइलाई मैले फोन गरेँ, दाइ म त चर्च आउन भ्याउँदिनँ होला, मेरो लागि प्रार्थना गरिदिनु भनेर। अनि बेडबाट त उठेँ, अनि बेडमा बसेँ, उठ्न पनि सक्दैन, बस्न पनि सक्दैन, साथीहरू पनि कोही हुनुहुन्थेन रुममा। अनि 2 घन्टासम्म त्यत्तिकै बसिराखेँ। अनि कस्तो रुन मन लाग्यो, अनि हात समाएर उठाउने मान्छे नि कोही नै। फेरि अनि मेरो लागि दाइले अनि आदरणीय हाम्रो पास्टर बुवाले प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गर्दै गर्दा एक केही समयपछि म उठ्न सफल भएँ। अनि परमेश्वरले चाहिँ मलाई सहायता गर्नुभयो। अनि उठेर यताउति हिँड्न मिल्यो। अनि त्यसो सोचेको थिएँ अब ड्युटी पनि जान सक्दिनँ होला भनेर। अनि प्रार्थना गर्दै गर्दा मेरो खुट्टा चाहिँ कति बेला निको भयो मलाई नै थाहा भएन। आमेन। परमेश्वर चाहिँ महान परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ डाक्टरहरूको डाक्टर, वैद्यहरूको वैद्य प्रभु। जब हामी परमेश्वरमा भरोसा राख्दछौँ भने अनि परमेश्वरले हामीलाई कुनै पनि चिजको अभाव र खाँचोमा राख्नुहुन्न। आमेन। अनि परमेश्वरले मलाई निको पार्नुभयो र मेरो घरमा पनि अलिकति त्यत्तिकै छैलाने समस्या ल्याएको थियो। मेरो सानो छोरी अहिले चाहिँ यही फागुनदेखि उनी चाहिँ 5 वर्ष भएर 6मा लागेको छ। अनि त्यति सानो बच्चाको पनि आन्द्रामा चाहिँ 4-5वटा यत्रो यत्रो मासुको डल्लाहरू चाहिँ पलाएको रहेछ। ऊ चाहिँ 4-5 महिना अगाडिबाट खाना नखाने अनि त्यस्तो भइराखेको थियो। त्यसपछि फेरि एकदमै बिरामी भयो, पेट दुख्यो भने फेरि हस्पिटल लानलाई अलिकति टाढा छ हाम्रो घरदेखि। अनि सायद हाम्रो एकजना सिनियरको भाइ हुनुहुन्छ, उहाँलाई थाहा छ होला। अनि हामी चाहिँ उता दाङ ल्याउनुपर्छ। फेरि उसलाई चाहिँ दाङ ल्याएर चेक गर्दाखेरि अनि डाक्टरले आन्द्रामा समस्या छ भन्यो। अनि एकदमै समस्या मैले सोचेको थिएँ अब म चाहिँ घर जानुपर्छ होला, यहाँ बसेर हुँदैन, अब नानी पनि रोइराखेको थियो। त्यसपछि फेरि प्रार्थना गर्दै गर्दा मैले दाइलाई अनि जब मेरो जीवनमा धेरै समस्याहरू आउँछ अनि मेरो दाइ आदरणीय उहाँलाई चाहिँ म सम्झिन्छु, उहाँलाई प्रार्थनाको विषय राखेँ अनि उहाँले प्रार्थना गरिदिनु भयो। अनि त्योभन्दा केही समय अगाडि मेरो भाइको पनि अनि 81 पत्थरी परेको थियो। अनि त्यसको लागि पनि प्रार्थनाको विषय राखेको थिएँ। अनि अहिले चाहिँ उसको दुइटै पत्थरी अनि हटेको छ। आमेन। अनि औषधि हुँदा पनि परमेश्वरको अनुग्रह, परमेश्वरको काम महान छ। अनि त्यस्तो अवस्थामा थियो मेरो छोरी। अनि परमेश्वरले चाहिँ अहिले धेरै निको पारिसक्नु भएको छ। अहिले ऊ चाहिँ घरमा छ। पहिलेको भन्दा खानेकुराहरू पनि धेरै खाएको छ। अनि परमेश्वरलाई धन्यवाद। म घर जान्छु भनेर सोचेको थिएँ, तर धेरैचोटि 3-4 चोटि भयो मैले घर जान्छु भनेर लागेको। अनि परमेश्वरले चाहिँ त्यो समस्याहरू हल गर्नुभएको छ। आमेन। अनि मेरो जीवनमा धेरै आशिषहरू दिनुभएको छ। अनि म यसरी हिँड्न उभिन पनि सक्थेन। अनि परमेश्वरले मलाई आज यसरी अनि सेवा सङ्गति गर्न आउने मौका दिनुभएको लागि परमेश्वरलाई धन्यवाद। साथै हाम्रो आदरणीय पास्टर बुवा अनि हाम्रो आदरणीय दाइलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो आदरणीय पावल दाइलाई, उहाँले पनि मलाई फोन गर्नुभएको थियो। अनि जतिजनाले मेरो लागि प्रार्थना गरिदिनु भयो अनि तपाईँहरू सबैजनालाई धन्यवाद र परमेश्वरलाई विशेष महिमा भएको होस्। हुन्छ, मैले पाएको आशिष यति नै, फेरि।